Hello each and everyone, welcome back to the channel. आज चाहिँ हामी एक्सर्साइज नम्बर 7.1 चाहिँ सल्भ गर्दैछौँ। यसभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले यो एक्सर्साइज सल्भ गर्नको लागि चाहिने नेसेसरी इम्पोर्टेन्ट फर्मुलाहरू भनेर चाहिँ यो पेजमा लेखेको थिएँ। यो पनि तपाईँहरूले एकपटक अघिल्लो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। यदि फर्मुला आउँछ भने चाहिँ हामी डाइरेक्टली यहीँ चाहिँ के गर्न सक्छौँ त भन्दा अगाडि बढ्न सक्छौँ। Let's see, question number 1 मा चाहिँ के छ त? 7.1 को क्वेसन नम्बर 1 मा हामीलाई चाहिँ यहाँ चाहिँ मल्टिपल चोइस क्वेसन दिएको छ है। मल्टिपल चोइस क्वेसनमा एमा चाहिँ के रहेछ त भन्दाखेरि क्वेसन चाहिँ sine A plus B is equals to के हुन्छ भनेर चाहिँ भनेको रहेछ है। Sine A plus B is equals to के हुन्छ भनेर भनेको रहेछ। हामीले यसभन्दा अघिल्लो भिडियोमै डिस्कस गरेका थियौँ साइन ए प्लस बी भनेको के हुन्छ। पहिला त हामीलाई त त्यहाँ फर्मुला के अरे अप्सन के के छन् भन्दा पनि एन्सर के हो भन्ने थाहा हुनु पर्यो, नहेरिकन थाहा हुनु पर्यो। पहिलो कुरा चाहिँ साइन ए प्लस बी भनेको के हो त? Sine A cos B plus cos A के हो त? साइन बी हो। अब यो अप्सन कहाँ छ भनेर चाहिँ खोज्नु पर्यो हामीले। यो अप्सन चाहिँ कहाँ छ त? ए को चाहिँ म चाहिँ तपाईँहरूलाई क्वेसनहरू सबै नलेखेको हुनाले चाहिँ ठ्याक्क एन्सर चाहिँ के छ त भन्दाखेरि यति नम्बरमा छ भनेर चाहिँ भनिदिन्छु। तपाईँहरूले त्यसै अनुसारले चाहिँ के छ त भन्दाखेरि त्यसलाई गर्नु होला। को ए को बीमा चाहिँ ठ्याक्कै यही एन्सर रहेछ भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ के भयो त? यो क को चाहिँ बी चाहिँ भयो भनेर चाहिँ बुझौँ है। के छ त? अप्सन नम्बर बी चाहिँ हाम्रो एन्सर भयो यसको। अब यसै गरेर क्वेसन नम्बर 1 को ए को पछि बीमा चाहिँ के छ त भन्दा कस ए माइनस बी चाहिँ केसँग इक्वल हुन्छ भनेर रहेछ। कस ए माइनस बी चाहिँ केसँग इक्वल हुन्छ? अब फर्मुला थाहा हुनु पर्यो। कस ए माइनस बी भनेको के हो? कस भनेपछि कस ए कस बी हो। अब कसको केसमा के हुन्छ त? ठ्याक्क चाहिँ साइन चाहिँ के हुन्छ? अपोजिट हुन्छ। कस ए माइनस बी भनेको cos A cos B plus sine A sine B। अब यो अप्सनहरू हेरौँ। अब कुन अप्सनमा छ त? Cos A cos B plus sine A sine B भन्ने चाहिँ सीमा रहेछ। भनेपछि यसको एन्सर चाहिँ के भयो त? अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर भयो बीको। अब सीको अथवा गको चाहिँ गमा के भनेको रहेछ? सोल्युसन लेखौँ है त। सबैभन्दा पहिला ए is equal to हामीलाई के दिएको रहेछ? 30 degree. B is equal to के दिएको रहेछ त? 60 डिग्री। यो चाहिँ हामीलाई गिभन भयो। अब साइन ए प्लस बीको मान कति हुन्छ भनेको रहेछ। Sine A plus B is equals to के हुन्छ त भनेर सोध्न खोजेको रहेछ। Sine A plus B is equals to के हुन्छ त? सबैभन्दा फर्मुला चाहिँ हामीलाई के थाहा छ त? साइन ए प्लस बी भनेको के रहेछ त? यति माथि पनि लेखिहालेँ, sine A cos B plus cos A sine B। अब एमसिक्यू भनेर सल्भ नगरिकन डाइरेक्टली अप्सनहरूमा लगाउने कुरा त भएन। ए भनेको कति हो अरे? 30 डिग्री। भनेपछि के लेख्ने भयो त? Sine 30 degree into cos B भनेको चाहिँ कस त छ, बी भनेको कति हो त? 60 डिग्री प्लस अब फेरि कस ए भनेको कति छ त? 30 degree into sine B भनेको कति भयो त? साइन 60 डिग्री भयो। अब यो साइन 30 भनेको के हो त? 1/2, हामीलाई थाहा छ यो है। अब कस 60 भने पनि के हो त? 1/2 नै हो। यसको यो चाहिँ आउँदैन भने चाहिँ टेबल बनाउन पनि मैले सिकाएको छु एउटा भिडियो, त्यो हेर्नु होला। अब कस 30 भने के हो त? √3/2 हो। प्लस साइन 60 भनेको पनि अभियसली के हो त? √3/2 हो। अब यो भनेको के हो त? 1 बाई 1 इन्टु 1 गर्दा 1 भयो, 2 2 चाहिँ कति भयो त? 4 भयो। प्लस यहाँ सरी मल्टिप्लाई है। अब प्लस √3 इन्टु √3 भनेको कति भयो त? 3 भयो। √3 र √3 मल्टिप्लाई गऱ्यो भने कति आउँछ त? 3 हुन्छ। किन भन्दा यो भनेको √3को स्क्वायर भयो, त्यसले गर्दा रुट चाहिँ क्यान्सल आउट भयो। अब 2 इन्टु 2 भने अभियसली 4 हुने भयो। अब यो भनेको के हो त? एलसिएम आउने भयो, 4 भयो। यो माथि जस्तो छ त्यस्तै भयो, 1 प्लस 3। यो भनेको 4 बाई के भयो त? 4 भयो। यो भनेको 1 भयो। अब 1 हाम्रो अप्सन कति नम्बरमा छ भनेर हेर्नु पऱ्यो। गको अप्सन नम्बर के छ त भन्दाखेरि सीको चाहिँ बी भन्ने एउटा अप्सन चाहिँ रहेछ। बीमा चाहिँ 1 भनेर लेखाएको छ भनेपछि हाम्रो के छ त भन्दा करेक्ट आन्सर चाहिँ अप्सन नम्बर बी 1 चाहिँ भयो। 1को एमा चाहिँ बी एन्सर भयो, बीको चाहिँ सी चाहिँ भयो, त्यसै गरेर सीको चाहिँ फेरि बी चाहिँ भयो। अब क्वेसन नम्बर डीले चाहिँ के भन्छ अथवा घले के भन्छ? क्वेसन नम्बर डीमा जाउँ। If sine A plus B, sine A plus B Is equals to 1 upon 2 and के छ त b is equal to 30 degree दिएको रहेछ। भए के को भ्यालु आउनु त ए को मान चाहिँ पत्ता लगाउने भनेको रहेछ। अब यसको लागि हामीले सबैभन्दा पहिला यति कुरालाई चाहिँ हेरिहालौँ। साइन ए भनेको त हामीलाई ए नै भयो, प्लस बी भनेको कति दिएको रहेछ 30 degree is equal to 1 upon 2 भनेको रहेछ। यहाँ अगाडि साइन छ भने पनि यसलाई पनि साइनकै रूपमा लेखौँ। 1 अपन 2 भने साइन कति डिग्रीको भ्यालु हो? साइन भेरी गुड 30 डिग्रीको भ्यालु। साइन 30को भ्यालु भनेको कति हो त 1 अपन 2। मैले अहिले यतिलाई हेरिरहेको छु है, हेर साइनको ठाउँमा साइन लेखेँ, ए भनेको ए भयो, बी भनेको यसरी दिएको थियो क्वेसनले, त्यही 30 ल्याएर राखेँ, is equals to यो 1 अपन 2 भनेको चाहिँ के हो त यो साइनकै रूपमा किन लेख्न खोजेको, यहाँ साइन छ, यो साइन र यो साइन काट्न पाइन्छ, त्यही भएर साइनकै रूपमा लेखेको। यो त कस 60को भ्यालु पनि हो, तर हामीले चाहिँ साइनकै रूपमा लेख्नु पर्दा चाहिँ यहाँ साइन 30 भनेर लेख्यो। अब यो भनेको के हुन्छ त साइन ए प्लस 30, मैले फेरि रिपिट गरेँ एकपटक यो लेख्नलाई, यो नेसेसरी चाहिँ भएन है यो स्टेप चाहिँ। साइन 30 डिग्री, यो साइन र यो साइन चाहिँ के भयो त क्यान्सल आउट भयो। यो भनेको के छ त A plus 30 degree is equals to 30 degree. अब यो सिमिलर साइनको छ भनेपछि यो 30 30 काट्दै पनि भयो, अथवा 30 डिग्री पछाडि लगेर माइनस 30 डिग्री लेखे पनि भयो। प्लस पछाडि जाँदा के भयो त माइनस भयो। यो भनेको ए is equal to के आयो त 0 डिग्री आयो। यदि त्यस्तो कोही अप्सनमा चाहिँ त्यस्तो एन्सर के छ त भन्दाखेरि अप्सन छ भने चाहिँ त्यो एन्सर भयो। हाम्रो कतिमा छ त डीको एमा चाहिँ 0 डिग्री भन्ने अप्सन चाहिँ रहेछ, त्यही भएर डीको चाहिँ हाम्रो चाहिँ एन्सर चाहिँ के भयो त ए चाहिँ भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यसै गरेर क्वेसन नम्बर डी पछि हामी चाहिँ नेक्स्ट क्वेसनतिर लाग्छौँ। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर ई। क्वेसन नम्बर ईमा के छ त which of the following relations is correct, अथवा तलका मध्ये कुन सम्बन्ध ठिक छ भनेको रहेछ। त्यसमा चाहिँ अप्सनहरू डिफ्रेन्ट डिफ्रेन्ट दिएको रहेछ। टेन ए प्लस बीको फर्मुला चाहिँ हामीले हेर्नुपर्ने रहेछ। अब टेन ए प्लस बीको फर्मुला केही हेर्नै परेन, फटाफट चाहिँ लेख्नु पऱ्यो हामीले। टेन ए प्लस बी भनेको के हो? Tan A plus tan B, हामीले हिजो पढिसकेको कुरा भइहाल्यो। 1 minus tan A tan B, हाम्रो फर्मुला त यही हो। पहिला चाहिँ आफूले एन्सर लेख्ने, अब चाहिँ एमसिक्यू भनेपछि तल त्यहाँ के छ त अप्सन्सहरू हेर्न थाल्ने। यो अप्सन चाहिँ कहाँ छ त? Tan A plus B equal to tan A plus tan B 1 minus tan A tan B भनेको चाहिँ डी नम्बरमा रहेछ। डी नम्बर अप्सन चाहिँ के छ त भन्दाखेरि करेक्ट अप्सन चाहिँ, करेक्ट सरी एन्सर चाहिँ हुने भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। अब यसै गरेर हामी चाहिँ क्वेसन नम्बर 2 तिर लागौँ, ठिक छ। क्वेसन नम्बर 2 मा के भनेको छ त? क्यालकुलेटरको प्रयोगै नगरिकन चाहिँ हामीले चाहिँ के गर्नु पर्दो रहेछ त भन्दाखेरि प्रमाणित गर्नुहोस् भनेको रहेछ। 2 को एमा जाउँ है त। हामीलाई के प्रुभ गर्न भनेको छ? Cos 15 degree is equals to root 3 plus 1 by 2 root 2, ठिक छ। सोल्युसन लेखौँ। यो साइड कुन हो? एलएचएस भयो, त्यही भएर टेकिङ एलएचएस भनेर लेखेँ मैले, अथवा एलएचएस लिँदा भनेर लेख्दा पनि भइहाल्यो। कस 15 डिग्री रहेछ। यो 15 डिग्री भन्ने चाहिँ कति कतिको सम हो अथवा कति कतिको सब्ट्र्याक्सन हो? हामी त अहिले यहाँ के भइरहेछौँ त मिश्रित कोण अथवा कम्पाउन्ड एङ्गलहरू पढिरहेछौँ। अब यसलाई कति कति जोडेर अब हामीलाई थाहा भएको भनेको कति हो त? 0 डिग्रीको भ्यालु थाहा छ, 30 डिग्रीको भ्यालु थाहा छ, 45 डिग्रीको भ्यालु थाहा छ, 60 डिग्रीको भ्यालु थाहा छ, 90 डिग्रीको भ्यालु थाहा छ। यतिहरूभित्रबाट चाहिँ हामीले चाहिँ यो 15 चाहिँ कसरी निकाल्न सकिन्छ त? 45 माइनस 30 गऱ्यो भने चाहिँ हामीले के निकाल्न सकिन्छ? 15 डिग्री निकाल्न सकिन्छ। अथवा 60 माइनस 45 गऱ्यो भने पनि के निकाल्न सकिन्छ त? हामीले 15 डिग्री निकाल्न सकिन्छ। जुन गर्दा पनि भयो आफ्नो इच्छा अनुसार है। मैले चाहिँ अहिले 45 डिग्री माइनस 30 डिग्री गरिहालेँ। अब यो भनेको के हो त? कस ए माइनस बी जस्तो देखियो। अब कस ए माइनस बी भनेको फर्मुला के हो त? हामीलाई चाहिँ फर्मुला थाहा हुनु पर्यो। हो, यति बेला चाहिँ फर्मुला चाहिन्छ स्टुडेन्टहरूलाई। कस ए माइनस बी भनेको के रहेछ त? कस ए माइनस बी भनेको कस ए, ए का ठाउँमा 45 डिग्री छ, कस बी 30 डिग्री छ बी का ठाउँमा, अनि प्लस साइन है, साइन के छ त? ए भनेको कति छ त? 45 डिग्री इन्टु साइन के छ त? 30 डिग्री। यो किन लगाएँ त? यो भनेको यसो हेर्दा कस यो ए, यो माइनस माइनस बी, ए भनेको 45, बी भनेको के रहेछ? 30 डिग्री रहेछ। अब फर्मुला हाम्रो के हो त? Cos A cos B plus sine A sine B हो। कस ए का ठाउँमा 45 राखेँ, कस बी का ठाउँमा 30 राखेँ, प्लस साइन का ठाउँमा साइन लेखेँ, ए का ठाउँमा 45 राखेँ, बी का ठाउँमा साइन 30 राखेँ। अब फटाफट भ्यालु राख्न थाल्ने। कस 45 भनेको के हो त? 1 बाई रुट 2 हो।
हो कि होइन? होइन नि है, सबैलाई थाहा भएको कुरा 1 बाई रुट टू हो। अब कस 30 डिग्री भनेको के हो त? रुट थ्री बाई के हो त? टू हो, यो पनि सबैलाई थाहा छ। प्लस साइन 45 भनेको के हो त? 1 बाई रुट टू हो, यो पनि सबैलाई थाहा छ। साइन 30 भनेको के हो त? 1 बाई टू हो। यतिसम्म सबैलाई थाहा भयो। अब यो रुट थ्री र वान मल्टिप्लाई गर्दा रुट थ्री नै भयो। टू र रुट टू मल्टिप्लाई गर्दा कति हुन्छ? टू रुट टू हुन्छ। प्लस वान र वान मल्टिप्लाई गर्दा वान भयो, टू र रुट टू मल्टिप्लाई गर्दा अगेन टू रुट टू भयो, ठिक छ। अब यिनी दुईवटामा चाहिँ हामीले एलसिएम लिनु पऱ्यो। एलसिएम सेम छ, त्यही भएर जस्ताको तस्तै लेखेँ। अब माथि जे छ त्यही चाहिँ सारेँ है। एलसिएम सेम भइसकेपछि हामीले केही गर्नु परेन, मल्टिप्लिकेसन परेन। अब हामी यहाँसम्म आयौँ, हामीलाई चाहिएको आरएचएसमा चाहिएको चाहिँ यही रहेछ, त्यही भएर मैले आरएचएस प्रुभ भनेर चाहिँ लेखेँ, ठिक छ। बुझिन्छ? बुझिन्छ भने चाहिँ ट्याक्कै एउटा लाइक गरिदिने है त। ल अब क्वेसन नम्बर बीतिर जाउँ। क्वेसन नम्बर बीले के भन्छ त भन्दा साइन 75 डिग्री भन्दो रहेछ। Sine 75 degree is equals to root three plus one by के छ त? टू रुट टू भनेर चाहिँ भन्दो रहेछ, ठिक छ। अब सोल्युसन टेकिङ एलएचएस भनेर चाहिँ लेखौँ, टेकिङ एलएचएस भनेर चाहिँ लेखौँ। अब यो भनेको के छ त? एलएचएसमा कति छ हामीसँग? साइन 75 डिग्री रहेछ। अब यो 75 कसरी बनाउन सकिन्छ त? ल भन्नुहोस् त। 75 चाहिँ यतिलाई कम्बिनेसन बनाएर हामीले 75 बनाउन सक्ने धेरैवटा विकल्प हुन्छ त? हुँदैन है। अब के छ त? 75 बनाउनलाई हामीले 30 प्लस 45 डिग्रीलाई चाहिँ एड गर्न सक्छौँ। त्यो भनेको साइन 75 भनेको के लेख्न सक्ने भयो? 30 degree plus 45 degree. यो भनेको 40, 50, 60, 70 र 5 75 भइहाल्यो। अब यो भनेको साइन ए प्लस बी जस्तो देखिन्छ। यहाँ हामीसँग फर्मुला छ साइन ए प्लस बी भनेको है। साइन ए प्लस बी भनेको त हामीसँग फर्मुला छ नि त। अब यो फर्मुला चाहिँ के गर्ने त भन्दाखेरि युटिलाइज गर्ने। साइन ए प्लस बी भनेको के हो त भन्दा साइन ए भनेको त ए नै भइहाल्यो है, कति छ त? 30 डिग्री इन्टु अब कस लेख्नु पऱ्यो। साइन ए प्लस बी भनेको साइन ए कस बी हो नि त, त्यही भएर 45 डिग्री। अब प्लसको ठाउँमा प्लसै भयो। अब कस ए भनेको cos 30 degree again into sine B भनेको के छ त? 45 डिग्री। अब यो किन भयो? यो ए जस्तो हो, यो 30 डिग्री भनेको, यो 45 डिग्री भनेको बी जस्तो हो। साइन ए प्लस बी भनेको sine A cos B plus cos A sine B हो। साइन ए भनेको ठाउँमा 30 ल्याएर राखेँ इन्टु कस बी भनेको ठाउँमा 45 डिग्री ल्याएर राखेँ, अरू केही पनि छैन है। साइन 30 भनेको अब कति छ त हामीलाई के थाहा छ त? 1 बाई टू हो, यो भनेको 1 बाई रुट टू हो, प्लस टेबल हेर्ने है त स्टुडेन्ट्सहरू। अब कस 30 भनेको के छ त? रुट थ्री बाई टू हो इन्टु साइन 45 भनेर रहेछ। साइन 45 भनेको के हो त? अगेन 1 बाई रुट टू हो। अब यो भनेको के छ त? यो र यो मल्टिप्लाई हुँदा 1 1 वानै भयो, टू र रुट टू मल्टिप्लाई हुँदा टू रुट टू भयो, प्लस रुट थ्री र वान रुट थ्री भयो, टू रुट टू फेरि भयो, टू रुट टू। अब यो भनेको पनि के भयो त? वान तल एलसिएम आयो हाम्रो टू रुट टू, दुईवटाबाट जस्तो थियो माथि त्यस्तै भयो। 1 plus root three two root two छ। अब हामीलाई चाहिएको थोरै केही पनि फरक होइन, यो रुट थ्री अगाडि लेख्ने भनेको रहेछ। Root three plus one by two root two चाहिँ हामीले चाहिँ यसरी चाहिँ आरएचएस चाहिँ प्रुभ गरेका छौँ, ठिक छ। यसमा बुझिन्छ नि है, नबुझे कमेन्ट गर्ने एउटा, मैले यहाँनिर बुझेन सर भनेर चाहिँ कमेन्ट गऱ्यो भने चाहिँ मैले चाहिँ त्यो स्टेप्सहरू चाहिँ फेरि बुझाइदिन्छु। अब नेक्स्ट क्वेसनतिर जाउँ, बी पछि क्वेसन नम्बर सीमा, ठिक छ। क्वेसन नम्बर सीमा सीले के भन्दो रहेछ हेरौँ है त। सीमा tan 75 degree is equals to 2 plus root three। यहाँ पनि हामीले केही गर्नु परेन, सोल्युसन के गर्ने त? टेकिङ एलएचएस, के लिने हो त? लेफ्ट ह्यान्ड साइडको चाहिँ एउटा कुरालाई चाहिँ लिउँ। एलएचएसमा चाहिँ के छ त? टेन 75 डिग्री रहेछ। अब मैले अघि भनिसकेँ हामीसँग भएको के हो? 0 डिग्री छ है, अनि कति छ त? 30 डिग्री छ, 45 डिग्री छ, कमा त्यसै गरेर के छ त? 60 डिग्री छ, त्यसै गरेर 90 डिग्री छ। अब यिनीहरूको कम्बिनेसनबाट हामीलाई के बनाउनु पर्यो? 75 बनाउनु पर्यो। भर्खर पनि बनाएको हो है 75 डिग्री। कसरी बनाएको थियौँ अरे? कसरी बन्छ? एकचोटि आफूले पनि हेरिहाली भइहाल्यो। 30 डिग्री र 45 डिग्री जोड्यो भने के हुन्छ त? 75 डिग्री अथवा 75 डिग्री हुन्छ। त्यही भएर टेन 75 भने के रहेछ त? 30 degree plus 45 degree हो है। हामीले अब यसरी चाहिँ यो 30 degree plus 45 degree लेख्यौँ। अब टेन ए प्लस बी भने के हो त? फर्मुला थाहा छ नि हामीलाई। टेन ए प्लस बी भनेको मैले यत्नै साइडमा पनि लेखाएको छु, हेर्नु त। टेन ए प्लस बी भनेको के हो त? Tan A plus tan B upon 1 minus tan A tan B हो। अब टेन ए भनेको कति छ? 30 degree plus tan B भनेको कति छ त? टेन बीका ठाउँमा कति छ त? 45 डिग्री अपन अब 1 माइनस टेन ए भनेको फेरि कति छ त?
30 degree into tan B भनेको कति छ त? 45 डिग्री। अब यो त सकिन्छ है। यो टेन थर्टीको भ्यालु कति छ त? अब थाहा हुनु पऱ्यो है स्टुडेन्ट्सहरू, टेन थर्टीको भ्यालु कति हो त हामीलाई थाहा हुनु पऱ्यो। त्यो भनेको के हो त? 1 by root 3 plus tan 45 degree भनेको कति हो त? 1 हो। अब यो होल अपन चाहिँ यहाँ लगाउने है, यो मेन अपनमा हामी आइयो। टेन थर्टीको 1 by root 3 plus tan 45को 1 लेखेँ, is equals to 1 minus tan थर्टीको भ्यालु फेरि लेख्ने 1 by root 3 into tan 45 भनेको 1 भइहाल्यो। यो भनेको के छ त? माथिको मात्रै एलसिएम लिने है, पहिला माथिको मात्रै, पहिला is equals to नलगाउने, यो यति मात्रै, यति छ नि, यति पोर्सन, यति पोर्सन यसबाट मात्रै एलसिएम लिँदैछु है मैले। यहाँ रुट थ्री एलसिएम आयो, वानको ठाउँमा वान प्लस अब यहाँ तल केही छैन वान छ, वानले रुट थ्रीलाई कति टाइम्स जान्छ? रुट थ्री टाइम्स, त्यही रुट थ्री टाइम्सले वानलाई मल्टिप्लाई गर्ने, त्यही भएर रुट थ्री नै भयो, रुट थ्री इन्टु वान भने रुट थ्री भयो। होल अपन, बल्ल यो अपनको कुरा आयो है, होल अपन यहाँ is equal to पनि लगाउने। वान माइनस वान र वान मल्टिप्लाई गर्दा वानै भयो, रुट थ्री तलको रुट थ्री नै भयो, ठिक छ। यसलाई जस्ता तस्तै लेखौँ, 1 plus root three upon root three त भइहाल्यो, होल अपन यसको अगाडि is equal to लगाउने हो, थोरै माथि भयो। अब यहाँ के छ त? यहाँ तल पनि फेरि के आउँदो रहेछ त? यतिलाई मात्रै हेर्ने हो भने यहाँ चाहिँ रुट थ्री एलसिएम आउँदो रहेछ। अब यहाँ केही छैन भनेपछि के छ त? यहाँ रुट थ्री माइनस के हुने भयो त? वान हुने भयो, ठिक छ। यहाँ केही छैन भनेको वान छ, वानले रुट थ्रीलाई रुट थ्री टाइम्स जान्छ, त्यही रुट थ्रीले वानलाई मल्टिप्लाई गर्दा रुट थ्री भएको। अब यहाँ चाहिँ यस्तो केसमा हामीले के गर्न सक्छौँ त? एले यहाँमा मल्टिप्लाई गर्छ है, एले एलाई मल्टिप्लाई गर्छ, एले एलाई मल्टिप्लाई गर्छ, त्यही भएर एले एलाई क्यान्सल आउट गर्न सकिन्छ। अब तपाईँहरूले बुझेको हिसाबले चाहिँ यसलाई यस्तो पनि लेख्न पाइन्छ भनेर पढ्नु भएको छ होला। 1 plus root three upon root three लेखिहालेँ मैले, मल्टिप्लाई। अब यसलाई चाहिँ के गरिदिने, ठ्याक्क उल्टो बनाइदिने, रुट थ्रीलाई माथि लेख्ने अपन रुट थ्री माइनस वान लेख्ने। तपाईँहरूले यसरी पढ्नु भएको छ होला। यो रुट थ्री रुट थ्री यहीँ पनि काट्न पाइन्छ अथवा यहाँ गएर काट्ने पनि एउटै कुरा हो, ठिक छ। अब हामीसँग के बच्यो त? जसरी पनि 1 प्लस रुट थ्री अपन के छ त? रुट थ्री माइनस वान चाहिँ बच्यो। अब हामीलाई चाहिएको यही हो त? होइन, अझै हामीले काम चाहिँ गर्नुपर्ने रहेछ। ल, अब 1 प्लस रुट थ्री अपन अब यो रुट थ्री माइनस वानलाई अब यसलाई हामीले रेसनलाइज गर्नु पऱ्यो भने के गर्ने त? रेसनलाइज गर्नु पऱ्यो भने ठ्याक्कै यसको साइन चेन्ज गरेर त्यसैले तलमाथि मल्टिप्लाई गर्ने, रुट थ्री प्लस वान अपन के हुने भयो त? रुट थ्री प्लस वान। यहाँसम्म बुझिन्छ होला। अब यो भनेको के छ त? 1 plus root three root three plus one भनेको मल्टिप्लाई हुन जाने भयो। यो यस एकै नासले हेऱ्यो भने अगाडि पछाडि भएर एउटै कुरा छ, मल्टिप्लाई छुट्टा छुट्टै गरे पनि भयो, जसरी गर्दा पनि हुन्छ है। अब हामीले चाहिँ के छ त भन्दाखेरि छुट्टा छुट्टै मल्टिप्लाई गर्नुभन्दा 1 प्लस रुट थ्रीको होल स्क्वायर भनेर लेखेँ मैले, अपन यो भनेको root three minus one root three plus one भनेको A plus B A minus B जस्तो छ, त्यही भएर यसलाई थ्री माइनस के लेख्न पाइयो त? यसरी लेखिदिएँ है त, रुट थ्रीको स्क्वायर माइनस वानको स्क्वायर। किन लेखेँ मैले? A square minus B square भनेको के हो त? A minus B A plus B अथवा A plus B A minus B हो, त्यही भएर यो फर्मेटमा लेखेँ। अब यो ए प्लस बीको होल स्क्वायर भनेको वानको square 2 into 1 into root three plus root थ्रीको square भनेको थ्री अपन रुट थ्रीको स्क्वायर भनेको थ्री माइनस वान भयो, ठिक छ। रुट थ्रीको स्क्वायर भनेको थ्री भयो, वानको स्क्वायर भनेको वान भयो। अब यो भनेको के छ त? वानको स्क्वायर भनेको वान भयो, प्लस थ्री भनेको कति भयो त? फोर भयो, प्लस यो 2 into 1 into root three भनेको टू रुट थ्री भयो, अपन थ्री माइनस वान भनेको कति हो त? टू हो, ठिक छ। यहाँसम्म सबैलाई सजिलो छ होला। अब यसपछि मैले यता साइडमा लेखेँ है त। अब यिन दुइटामा के एलसिएम देखिन्छ? टू एलसिएम देखिन्छ। टू एलसिएम आयो भने टू टू जा फोर भयो, प्लस अब यहाँभित्र के बाँकी रह्यो? रुट थ्री मात्रै बाँकी रह्यो, अपन के छ त? टू आयो। यो टूले टूलाई काट्यो, बाँकी के रह्यो त? टू प्लस के छ त? रुट थ्री चाहिँ हामीसँग बाँकी रह्यो। यो भनेको हाम्रो के छ त? आरएचएसमा छ, त्यही भएर यो चाहिँ हाम्रो चाहिँ प्रुफ भयो। यसरी सकिन्छ भने आफ्नो साथीहरूसँग पनि सेयर गर्ने है त। यो यसरी सल्भ गर्ने रहेछ नि त साथी भनेर चाहिँ सल्भ गर्न सक्छौँ। अब क्वेसन नम्बर हामी चाहिँ सीतर्फ जाउँ, ठिक छ, बुझिन्छ होला है। सी त भइहाल्यो है, डीतर्फ जाउँ। क्वेसन नम्बर डीमा म यो यता राखिदिन्छु है त। क्वेसन नम्बर डीमा cos 105 degree is equals to 1 minus root 3 by 2 root 2। अब यो फर्मुलाहरू अहिलेसम्म जान्नु भएको छैन भने पहिला एकदम राम्रो तरिकाले हिसाबहरू चाहिँ सल्भ गर्ने, गर्दा गर्दै पनि याद चाहिँ आउँछ, खासै गाह्रो कुरा छैन।
त्यही पनि तपाईँहरूलाई आउँदैन र एकचोटि घोक्यो भने चाहिँ एकदम सजिलो भइहाल्छ, समस्यै हुँदैन है। अब तपाईँहरूको इच्छा अनुसार जे सजिलो लाग्छ त्यही गर्नु होला। म चाहिँ एकचोटि घोक्दामा केही बिग्रिँदैन, घोक्नुहोस् पनि भन्छु। घोक्ने त्यसपछि सल्भ गर्दा आफूले त्यही कुरा चाहिँ सम्झिराख्यो भने चाहिँ एकदम कहिले भुलिँदैन। ल अब टेकिङ एलएचएस गरौँ। यहाँ पनि टेकिङ एलएचएस। अब के छ त हामीसँग कस 105 डिग्री, ठिक छ। अब मसँग अप्सन के के छन् रे फेरि सम्झाउँछु। 0 degree, 30 degree, 45 degree, 60 degree, 90 degree छन्। अब यिनीहरूलाई कम्बिनेसन गरेर चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि 105 डिग्री बनाउनु पर्ने छ। भनेपछि यहाँ 5 छ लास्टमा भनेपछि यसलाई त युज गर्नै पर्यो हामीले। यसलाई युज नगरिकन जोड घटाउ जे गरे पनि 105 जस्तो त्यस्तो बनाउन सकिन्छ र सकिँदैन। अब 45 डिग्रीमा 30 डिग्री एड गऱ्यो भने कति होला? 4 5 6 7 75 डिग्री हुँदो रहेछ। यो त हामीलाई चाहिएको हो त होइन। अब 45 डिग्रीमा 60 डिग्री एड गऱ्यो भने कति होला त? 60 र 40 कति भयो? 100 भयो। 100मा 5 एड गर्दा 105 डिग्री भनेपछि हामीले के गर्नु पर्दो रहेछ त? Cos 45 degree plus 60 degree गर्न सक्नु पर्दो रहेछ। अब यहाँ कसैलाई चाहिँ फेरि याद होला 60 प्लस 45 डिग्री गऱ्यो भने के हुन्छ भन्ने पनि क्वेसन हुनसक्छ कसैको लागि। त्यो पनि एउटै कुरा हो है, एन्सर चाहिँ एउटै आउँछ, त्यही भएर त्यसमा चाहिँ समस्या हुँदैन, जे गर्दा पनि भइहाल्छ। अब कस ए प्लस बी भने के हो formula? Cos A plus B भनेको कस ए कस बी है, कसको फर्मुलामा कस ए कस बी हुन्छ। प्लस छ भने के हुन्छ? माइनस साइन हुन्छ। अब साइन ए, ए भनेको 45 डिग्री, साइन बी भनेको 60 डिग्री। अब यो भ्यालु राखौँ। कस 45 भनेको के हो अरे? 1 बाई रुट 2। कस 60 भनेको 1 बाई 2 मात्रै माइनस साइन 45 भनेको 1 बाई रुट 2 इन्टु साइन 60 भनेको रुट 3 बाई 2, ठिक छ। अब यो भनेको के हो त? 1 र 1 1 भयो, रुट 2 र रुट 2 मल्टिप्लाई हुँदा 2 रुट 2 माइनस रुट 3 र 1 रुट 3 भयो। अब यो 2 र रुट 2 मल्टिप्लाई गर्दा 2 रुट 2 चाहिँ भयो। अब यहाँ पनि अरू केही छैन, 1 माइनस रुट 3 आयो, तल चाहिँ 2 रुट 2 आयो। मैले पहिले तलको लेख्नुपर्ने है, सकेसम्म एलसिएम लिँदा तल डेनोमिनेटरमा भएको अथवा के छ त यो हर भन्छ है, हरमा भएकोलाई चाहिँ पहिला लेख्नुपर्छ है त, ठिक छ। हामीलाई चाहिएको यही नै छ, त्यही भएर यो चाहिँ के भयो त आरएचएस प्रुभड भनेर चाहिँ लेखौँ। सकिन्छ, सक्नु पर्यो है त विद्यार्थी भाइ बहिनीहरू। अब क्वेसन नम्बर ईतर्फ लागौँ। क्वेसन नम्बर ईले के भनिरहेछ त? क्वेसन नम्बर ईमा tan 105 degree is equals to minus 2 plus के छ त रुट 3 रहेछ ब्राकेटमा है। सोल्युसन यो इम्पोर्टेन्ट छ है। ल क्वेसन यस्तो खालको क्वेसन्सहरू चाहिँ इक्जाममा सोध्न सक्छ तिमीहरूको एसईमा। अब हेरिहालौँ, टेकिङ के छ त एलएचएस माथि जस्तै। अब यो भनेको के छ त tan 105 degree. 105 कसरी हुँदो रहेछ मैले फेरि भनिराख्नु परेन। के छ त tan कति कतिको कम्बिनेसन रे 45 डिग्री प्लस 60 डिग्रीको कम्बिनेसन। यो भनेको tan A plus B भन्ने फर्मुला के हो अरे? Tan A plus tan B, A भनेको 45, B भनेको 60, 1 माइनस tan A भनेको अगेन 45 डिग्री इन्टु tan B भनेको कति हो अरे tan 60 degree, ठिक छ। अब tan 45 भनेको त अभियसली 1 प्लस यो भनेको कति हो त tan 60 भनेको रुट 3 हो, अपन 1 माइनस tan 45 भनेको 1 नै हो इन्टु tan 60 भनेको कति हो त रुट 3 हो। यो भनेको के छ त 1 plus root 3 upon 1 minus के आयो त 1 इन्टु रुट 3 मल्टिप्लाई गर्दा रुट 3। अब चाहिएको हामीलाई यो हो त होइन, भनेपछि हामीले यसलाई पनि के गर्नु पर्यो, अघि जस्तै हामीले ऱ्यासनलाइज गर्नु पर्यो। ऱ्यासनलाइज कसरी गर्ने रे, यहीँ लेखिदिएँ है। यो तल भएको डेनोमिनेटरमा भएकोको ठ्याक्कै अपोजिट 1 माइनस रुट 3 थियो भने 1 प्लस रुट 3ले तल माथि मल्टिप्लाई गर्ने, सजिलो छ है, 9 क्लासमा पनि पढेको छ होला। अब यो 1 प्लस रुट 3 1 प्लस रुट 3 भनेको 1 प्लस रुट 3को होल स्क्वायर हो, अथवा यसले यसलाई मल्टिप्लाई यसले यसलाई मल्टिप्लाई जे गरे पनि एउटै कुरा हो। मैले 1 प्लस रुट 3को होल स्क्वायर लेखेँ है त, 1 प्लस रुट 3को होल स्क्वायर अपन यो भनेको A minus B A plus B जस्तो छ भनेपछि A square minus B square लेख्न पाएँ मैले, पाइहालेँ अभियसली है, ठिक छ। यहाँसम्म बुझिरहेछ, बुझिएको छैन भने चाहिँ कमेन्ट गर्न नभुल्ने है त। अब हामीले यसलाई यहीँ कन्टिन्यू गर्छौँ। हामीसँग के छ, 1 प्लस रुट 3को होल स्क्वायर लेखाएको छ। अब 1 प्लस रुट 3को होल स्क्वायर भनेको A square plus 2 ए प्लस बीको होल स्क्वायर जस्तो छ नि त, 2 into a into b plus b square भनेको रुट थ्रीको स्क्वायर होल अपन, ठिक छ, सरी होल अपन के छ त वानको स्क्वायर भनेको वानै भयो, माइनस रुट थ्रीको स्क्वायर भनेको के भयो अरे, रुट थ्रीको स्क्वायर भनेको root three into root three, दुईवटा रुट थ्री हो कि होइन, हो, अथवा यो भनेको थ्री हो डाइरेक्टली। अब यस्तो पनि जान्दैन भने रुट थ्रीको स्क्वायर भनेको अब यो के छ त, यो भनेको थ्री हो, यो स्क्वायर त छँदैछ, इन्टु रुट थ्री हटाउनुलाई वान अपन टू हुन्छ, यो टूले टूलाई काट्छ थ्री आउँछ। जसरी जाने पनि एउटै हो, एउटै मेथड है। वान माइनस रुट थ्रीको स्क्वायर भनेको थ्री हो जे भए पनि। यो वानको स्क्वायर भनेको वान हो, वान प्लस लेखेँ है त, वानको स्क्वायर भनेको वान हो, plus two into one into root three भनेको टू रुट थ्री हो, प्लस रुट थ्रीको स्क्वायर भनेको थ्री हो, ठिक छ। Whole upon one minus root three, one minus three भनेको माइनस टू हो। किन हो? हो वान माइनस थ्री छ, अब यो भनेको प्लस र माइनस छ भने सब्ट्र्याक्सन हुन्छ, घट्छ। अब तिनबाट एक घट्दा कति हुन्छ त, दुई हुन्छ अभियसली। अब यिन दुइटामा कुन ठुलो नम्बर हो, वान ठुलो हो कि थ्री? थ्री ठुलो हो। थ्रीको अगाडि कुन साइन छ? माइनस छ, त्यही भएर यहाँ माइनस राखियो, ठिक छ। यति सजिलो छ। अब थ्री प्लस वान भनेको कति छ त, four plus two root three upon minus two. यो त अघि हामीले भर्खर गरे जस्तो भइहाल्यो है। अब यहाँ कति कमन आउँछ अरे, टू, टू प्लस के छ त रुट थ्री अपन के भयो त माइनस टू। अब यो माइनस टूले टूलाई काट्यो, यो माइनस चाहिँ अब माथि जाने भयो, माइनस के छ त माथि अघि नै लगेर राखे पनि हुन्थ्यो, अगाडि लगेर राख्न पाइन्छ। अब यो माइनस अगाडि राख्दा टू प्लस के भयो त रुट थ्री भयो, ठिक छ। अब हामीलाई चाहिएको सायद यही हो, यही हो है। अब यो चाहिँ हाम्रो चाहिँ के भयो त आरएचएस प्रुभ भयो, ठिक छ। कतिजनालाई रमाइलो लागिरहेछ ल। क्वेसन नम्बर अब ई पछि यफ चाहिँ मैले गरिदिन्छु गर्नलाई, तिमीहरूले एकचोटि यो भिडियोलाई यहीँ पज गरेर ट्याक्क आफ्नै तरिकाले गर्ने प्रयास गर त ल है। भिडियो पज गर सबैभन्दा फर्स्टमा, अनि cot 15 degree is equal to 2 plus root three चाहिँ आफै प्रुभ गर्ने ट्राई गर है त पहिला। अब आएन अथवा सल्भ गरिसकेपछि मिल्यो कि मिलेन भनेर चाहिँ भिडियो हेर्न सक्छौ। टेकिङ एलएचएस, ठिक छ। एलएचएसमा के छ अरे हाम्रो, यो एलएचएस साइड, यो आरएचएस साइड, अभियसली कट 15 डिग्री। यो भनेको के हो त कट, अब 15 डिग्री कसरी ल्याउने त है, 15 डिग्री कसरी ल्याउने? अब हामीलाई चाहिँ के छ त कम्बिनेसन हाम्रोसँग कति छ त 0, 30 है, 45, 60, त्यसै गरेर 90 डिग्री छन्। अब यिनी मध्ये के गर्यो भने 15 आउला त? 16 माइनस 45 गऱ्यो भने पनि कति आउँछ ल हेर है, 60, सरी 16 भनेको छु, 60 डिग्री माइनस के छ त 45 डिग्री गऱ्यो भने पनि कति आउँछ 15 डिग्री आउँछ। यो पनि एडप्ट गर्न सकियो। अब 45 degree minus 45 degree minus के छ त 30 डिग्री गऱ्यो भने पनि के आउँछ त एन्सर चाहिँ 15 डिग्री आउँछ। जुन फर्मुला लगाए पनि भयो, मैले के छ त ए तल्लो लगाइदिएँ ल, 45 डिग्री माइनस 30 डिग्री आयो, ठिक छ। अब यहाँ चाहिँ एउटा कुरा मैले भन्न भुलेछु। अब यसलाई सल्भ गर्ने दुईवटा मेथड छ। अब कट ए प्लस बीवाला ए माइनस बीवाला आफ्नै फर्मुला छ है, कटको लागि ठ्याक्क के छ त आफ्नै फर्मुला छ। अब त्यही फर्मुला युज गर्दा पनि भयो, होइन भने यसलाई हामीले के लेख्न सक्छौँ त, यो भनेको वान अपन के हो त कट थिटा भनेको के हो अरे स्टुडेन्ट्सहरू, वान अपन टेन थिटा हो कि होइन? त्यही भएर वान अपन के लेख्न पाएँ त मैले वान अपन टेन है, सरी टेन जस्ताको तस्तै 45 degree minus 30 degree यसरी लेख्न पनि पाएँ, ठिक छ। मैले यो मेथडबाट पनि गरिदिन्छु, अर्को डाइरेक्टली फर्मुला कटको डाइरेक्टली फर्मुला लगाउने मेथड पनि सिकाइदिन्छु है त, ठिक छ। अब यो भनेको के छ त वान अपन, अब हामीलाई अरू केही थाहा नभए नि यो मेन अपन हो है, टेन ए माइनस बीको फर्मुला त थाहा छ। टेन ए माइनस बी भनेको के हो त tan A minus tan B 30 degree. यो किन बनायो जस्तो लाग्यो, cot theta is equal to one upon tan theta हुन्छ। कट थिटा भनेको त यो सबै हो, त्यही भएर वान अपन वान अपन लेखेँ, टेन थिटा भनेको सबै हो, सबै लेखेँ, ठिक छ। अब टेन ए माइनस बी भनेको के हो, tan A minus tan B upon के छ त one plus tan 45 degree tan A into tan B भनेको टेन 30 डिग्री, यस्तो गर्न पनि पाइयो। अब मैले अघि भर्खर भनेको थिएँ है यहाँ अगाडि, यो के हुन्छ, यो सबैभन्दा टपको र सबैभन्दा लास्टको मल्टिप्लाई हुन्छ, यो र यो मल्टिप्लाई हुन्छ। त्यसको लागि यो वानको चाहिँ यहाँ के छैन त डेनोमिनेटर छैन, केही छैन भने कति छ त वान छ, त्यही भएर त यो मेन अपन हो भनेको थिएँ। यसको चाहिँ यो के छ त यो न्युमिरेटर डेनोमिनेटर दुइटै छ, हरम छ दुईवटै छ। त्यही भएर अब हामीले यहाँ मल्टिप्लाई गर्दा पनि के हुने भयो, यो 1 प्लस tan 45 tan 30 चाहिँ माथि मल्टिप्लाई हुन जाने भयो। अब पछि गरे पनि भइहाल्यो, अहिले गरे पनि भइहाल्यो। 1 अपन मैले पहिला भ्यालु राखिदिइहाल्छु। tan 45 भनेको थियो 1 हो, माइनस tan 30 भनेको 1 अपन के हो त √3 हो, होल अपन त सरी होल अपन माथि हो, 1 प्लस के छ त 1 इन्टु 1 अपन √3 हो। ठिक छ, झुक्किनु भएन है। हाम्रो मेन अपन चाहिँ यो हो, जस्ट हामीले यहाँ भ्यालु राखेको मात्रै। Is equal to 1 upon, अब यहाँ के छ त भन्दाखेरि यतिमै एलसिएम लिँदा के हुन्छ त √3, यतिमा मात्रै है, √3 minus 1 upon √3 upon, अब यतिमा एलसिएम लिँदा के हुन्छ त यो 1 भइहाल्यो, यो यतिमा मात्रै एलसिएम लिँदा 1 इन्टु 1 1 हुन्छ भनेपछि √3 प्लस 1 अपन √3 भयो। ठिक छ, अब यतिमा हेर्दा, यति मात्रै हेर्दा चाहिँ हामीले के छ त यो √3 र यो √3 काटिदिन पाइँदो रहेछ, अघिको जस्तै यहाँ जस्तै है, यो √3 र √3 काटिदिन पाइँदो रहेछ। अब बाँकी चाहिँ के रह्यो त, अब यहाँ बाँकी के रह्यो लेखौँ है त। 1 अपन यो हो होल अपन हो, √3 माइनस 1 अपन के छ त √3 प्लस 1। यो 1को डेनोमिनेटर केही छैन, 1 छ भनेपछि यो √3 प्लस 1 कहाँ मल्टिप्लाई हुन जाने भयो, सबैभन्दा टपमा मल्टिप्लाई हुन जाने भयो। यो मैले लेखिदिन्छु है त, पछाडि नै लेखौँ, फेरि लेखेरै लेखिदिन्छु। यहाँ के छ अरे हामीसँग √3 minus 1 upon √3 minus 1 upon √3 plus 1 है। ठिक छ, अब यहाँ हेर, मैले अर्को मेथडबाट पनि गरिदिन्छु है यो क्वेसन चाहिँ। यो भनेको के छ त, अब रेसनलाइज गर्ने रहेछ, √3 minus 1 upon √3 plus 1, हामीले अरू त केही गर्न सक्दैनौँ यहाँ। अब यो के गर्ने थियो मैले ठ्याक्क अपोजिटली मल्टिप्लाई गर्ने, √3 माइनस 1। यो भनेको माथिको a minus b a minus b जस्तो रहेछ मल्टिप्लाई भनेपछि √3 माइनस 1को होल स्क्वायर जस्तो रहेछ, upon a plus b a minus b भनेको 3 माइनस 1 भयो। मैले डाइरेक्ट लेखेँ किन भन्दा √3को स्क्वायर माइनस 1को स्क्वायर हुन्छ, √3को स्क्वायर भनेको 3 भयो, माइनस 1को स्क्वायर भनेको 1 भयो। यो भनेको के छ त √3को स्क्वायर भनेको a square minus 2 into a into b into बीको square sorry plus बीको square upon 3 minus 1 भनेको 2, यो √3को स्क्वायर भनेको 3 minus 2 √3 plus 1 upon 2। यो भनेको के हो त 3 प्लस 1 भनेको 3 प्लस 1 भनेको हाम्रो कति हो 4 हो है। 3 प्लस 1 भनेको 4 माइनस 2 √3 अपन 2। यो भनेको के छ त 2 एलसिएम आयो, 2 2 जा 4 minus 2 √3 sorry 1 √3 2 त एलसिएम सरी कमन गइसक्यो नि है, अपन 2 2ले 2लाई क्यान्सल आउट गर्यो, आउन चाहिँ हाम्रो के आयो त 2 माइनस के भयो त √3 चाहिँ आयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। हामीलाई चाहिँ cot 15 degree is equal to 2 plus √3 prove गर्न भनेको थियो, यो चाहिँ हाम्रो प्रुफ भयो है। हेरौँ त एकपटक कोही केही हाम्रो चाहिँ साइनमा चाहिँ कमजोरी भएछ कि एकपटक हेरिहालेँ है त मैले। 45 डिग्री tan 45 भनेको a minus b a plus b, tan 45 भनेको 1 माइनस √3 भनेको 1 पनि √3, यतिलाई भन्न खोजेको हो। यहाँ चाहिँ के भयो √3 minus 1 upon √3 √3 plus 1 upon √3 √3 सिधा माथि मल्टिप्लाई हुन गयो, √3 प्लस 1 माथि लेखिएको छ हामीले, यहाँनिर मिस्टेक गरिएछ कि है सार्दा हेर त स्टुडेन्ट। यो मल्टिप्लाई हुन चाहिँ सबैभन्दा टपमा कुन जाने हो √3 प्लस 1 हो, प्लस 1 माथि जाने हो, यहाँ माइनस हुने हो है। अब यहाँ चाहिँ मल्टिप्लाई हुँदा चाहिँ के हुने भयो त यहाँ प्लस यहाँ माइनस, माइनस भएपछि यहाँ प्लस यहाँ प्लस, यो √3 प्लस 1को स्क्वायर यहाँ प्लस भयो। अब √3 माइनस यो त तल त एउटै हुने भयो, यहाँ प्लस यहाँ प्लस यहाँ प्लस। क्वेसन चाहिँ ठिक रहेछ है, हामीले यहाँ लेख्दा त थोरै मिस्टेक गरेछौँ, आरएचएस प्रुभड भनेर चाहिँ ल्याउँ। ठिक छ, हामीले अघिल्लो पेजबाट पछिल्लो पेजमा आउँदै गर्दा चाहिँ यहाँ चाहिँ इनकरेक्ट तरिकाले चाहिँ सारेछौँ, त्यो चाहिँ हेर्नु पऱ्यो। यसरी हामीले यो क्वेसन्सहरू सल्भ गर्छौँ। अब यो ठ्याक्कै यसलाई चाहिँ यही क्वेसनलाई क्वेसन नम्बर ईलाई यो अलि लेन्दी जस्तो पनि लाग्यो मलाई है, तिमीहरूलाई गाह्रो पनि होला। ठ्याक्कै के छ त भन्दाखेरि सर्टमा चाहिँ सल्भ गरिदिन्छु है त मैले। Cot 15 degree is equal to के छ त 2 प्लस √3। अब एउटा चाहिँ हामीसँग के छ त भन्दा फर्मुला चाहिँ के थाहा हुनु पऱ्यो त, सबै sine A plus B cos A plus B सबैको फर्मुला भए चाहिँ कट ए प्लस बी भने के हो त भन्दा अरू केही पनि होइन। कट ए प्लस बी भनेको के हो त भन्दा हामीलाई चाहिँ के हो त भन्दा कट ए प्लस बी भनेको Cot A cot B, cot A into cot B। अब प्लस छ भनेपछि अब यसले के आउँछ? माइनस आउँछ, माइनस वान अपन तल हाम्रो टेनकोमा तलपट्टि साइन फरक हुन्थ्यो भने कटको माथि हुने भयो अभियसली। अब के छ त? कट ए प्लस के हुने भयो त? बी, सरी कट बी है, cot A plus cot B, यो फर्मुला हुन्छ। अब कट ए माइनस बीको फर्मुला पनि तिमीहरूले बुझिसक्यो होला के हुन्छ। कट ए माइनस बी भनेको के हुने भयो? यो तिमीहरूले यो लेखेको फर्मुला लेखेको पेजमा पनि यो फर्मुला एड गर्न सक्छौ। कट ए माइनस बी भनेको के हुने भयो त? Cot A into cot B plus one upon के हुने भयो त? Cot A minus cot B। यो चाहिँ हाम्रो फर्मुला हुने भयो। यति कुरा चाहिँ के छ त भन्दाखेरि स्टुडेन्टहरूलाई थाहा हुनु नेसेसरी चाहिँ छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। सकिन्छ, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। ल सरी, मैले यहाँ लेख्दा cot A minus cot B भने चाहिँ cot B minus cot A है, ठ्याक्क अपोजिट हुने भयो नि त माथि जाँदा, cot B minus cot A चाहिँ हुने भयो है। यो चाहिँ हाम्रो चाहिँ फर्मुलाहरू भयो। अब यसलाई त्यही तरिकाले प्रुभ गरौँ। अब हाम्रो के थियो त? टेकिङ एलएचएस भनेर लेखौँ। टेकिङ एलएचएस, एलएचएस लिँदै गर्दा अब अरू त सबै सेम हुने भयो। कट 15 डिग्री, अब यो भनेको के हो त? कट ए माइनस बी जस्तो बनाएको थियौँ हामीले, कति बनाएको थियौँ? 45 degree minus 30 degree। अब यो कट ए माइनस बीको फर्मुलामा गयो। कट ए भनेको cot 45 degree into cot B भनेको cot 30 degree plus one upon cot B भनेको के छ त? 30 degree minus cot A भनेको कट 45 डिग्री, ठिक छ। अब यो भनेको अगाडि बी हो है स्टुडेन्ट्सहरू, यहाँ थोरै लेख्दा मैले पहिला लेखिहालेको छु। अब यहाँ के छ त? कट 45 भनेको वान हो, सबैलाई थाहा छ, किन भन्दा टेन 45को भ्यालु वान हो, वानको रेसिप्रोकल पनि वानै हुने भयो। इन्टु कट 30 भनेको के हो? टेन 30को भ्यालु कति हुन्छ? वान अपन रुट थ्री हुन्छ। अब कट 30 भनेको के हो त? यसैको कट 30 भनेको के हुने हो? One upon one upon root three हुनु पऱ्यो। यो भनेको रुट थ्री टपमा मल्टिप्लाई हुन्छ त, रुट थ्री मात्रै भयो, plus one upon cot 30 भनेको फेरि कति रहेछ त? रुट थ्री माइनस के छ त? कट 45 भनेको वानै रहेछ, ठिक छ। यो भनेको के हो त? Root three plus one upon root three के छ त? माइनस वान आयो। यो भनेको के छ त? Root three plus one upon root three minus one into rationalize गर्दा root three plus one upon root three plus one। अब यो त के भयो त? ठ्याक्कै हाम्रो अगाडिको जस्तो भइहाल्यो, यहाँबाट लेख्दा पनि भइहाल्यो, लेखिदिएँ मैले। यो भनेको रुट थ्री प्लस वानको होल स्क्वायर अपन यो भनेको रुट थ्री माइनस रुट थ्रीको A square, A plus A minus B, A plus B छ, त्यही भएर A square minus B square जस्तो। अब यो भनेको रुट थ्रीको square plus two into root three plus one upon root थ्रीको square भनेको थ्री माइनस वान। अब यो भनेको रुट थ्रीको स्क्वायर भनेको थ्री प्लस वान भनेको four plus two root three upon two। अब यहाँ टू एलसिएम आयो, के हुने भयो त? कमन आयो, two plus root three upon के भयो त? टू भयो, टू र टू क्यान्सल भयो, टू प्लस रुट थ्री चाहिँ हाम्रो चाहिँ एन्सर भयो। जसरी गरे पनि स्टुडेन्टहरू एउटै हो, हामीसँग आउने एन्सर चाहिँ के छ त भन्दाखेरि एउटै नै हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। ल ठिक छ, thank you everyone for watching this video. We will meet in next video. Until that, please do like, share, subscribe to the channel. Thank you.